आत्मकथा, भोकहरूको आत्मकथा, शोकहरूको आत्मकथा, यो सङ्घर्षको आत्मकथा, यो सफलताको आत्मकथा, घाउहरूको आत्मकथा, मलमपट्टिको आत्मकथा, यो आँसुहरूको आत्मकथा, यो हाँसोहरूको आत्मकथा, यो तपाईँको अनि मेरो सेरोफेरोको आत्मकथा। लाली गुराँसको आत्मकथा, ओखलढुङ्गाको आत्मकथा, लाली गुराँसको आत्मकथा, ओखलढुङ्गाको आत्मकथा।
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वासस्थलमा, यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा।
युग कवि सिद्धिचरण श्रेष्ठले आफ्नो कवितामा बयान गरेको सुन्दर हरियालीमा विक्रम सम्वत 2047 सालमा एउटा लाली गुराँसको बिरुवा उम्रन्छ। तर त्यो बिरुवालाई ठूलो रूखमा परिणत हुन धेरै सङ्घर्षहरू गर्नु परेछ। त्यो बिरुवाले कहिले घामको प्रचण्ड ताप, कहिले हिउँको चिसोपना, कहिले हुरी बतासको लछार पछार, कहिले असिना पानीको चुटाई पिटाई, कहिले खडेरी त कहिले डढेलो सहँदै र सङ्घर्ष गर्दै ठुलो रुख बन्नु छ। प्रजातन्त्रको शिशुकालमै विषम 2052 सालमा देशमा द्वन्द्वकाल सुरु हुन्छ र माओवादी तत्कालीन शाही सरकार बीचको द्वन्द्व र सङ्घर्षले देशमा ठूलो हिंसापात सुरु हुन्छ। सामान्य नागरिक, विद्यार्थी, शिक्षक र अभिभावकहरूको जीवनलाई अस्तव्यस्त बनाउँछ। क्रान्तिकारीहरूले शिक्षक र विद्यार्थीहरूलाई जबरजस्ती आर्थिक सहयोग वा सशस्त्र सङ्घर्षमा सामेल हुन बाध्य पार्छ भने सरकार पक्षले पनि यही वर्गलाई निशानामा राखी धेरै दुःख दिन सुरु गर्छ।
Good morning class.
Good morning sir.
ल अब हामी पढ्न थालौँ है त।
हस् सर।
कलम क,
कलम क,
खरायो ख,
खरायो ख,
गमला ग,
गमला ग, घर घ, नाकथोप्ली ङ।
घर घ, नाकथोप्ली ङ।
कक्षा कोठामा विद्यार्थी पढाइरहेको शिक्षकलाई क्रान्तिकारी जस्तो देखिने व्यक्तिहरू आएर हकार्दै भन्छ,
ओए मास्टर, हाम्रो क्रान्तिमा साथ दिनुपर्छ, कि हतियार किन्न कि भने सँगसँगै हामीसँग हिँड्न। तलब त राम्रै होला नि।
हामी जस्ता श्रमजीवी शिक्षकहरूको के नै ठुलो आम्दानी हुन्छ र? हामीले पनि परिवार पाल्नुपर्छ, तै पनि हामी प्रयास चाहिँ गर्नेछौँ।
ल ठिक छ, तर सहयोग हामीलाई जसरी पनि चाहिन्छ, कि आर्थिक सहयोग गर्ने कि भौतिक सहयोग गर्ने।
तिमीहरू पनि हाम्रो साथमा हिँड्नुपर्छ। अब देशको लागि सरकार विरुद्ध खडा हुनुपर्छ। कि क्रान्तिमा लाग्ने कि चन्दा दिने, यति भनेपछि बुझ्यो होला नि।
क्रान्तिकारीहरू जस्ता देखिने मानिसहरू त्यहाँबाट जान्छन् र शिक्षक र विद्यार्थीहरू मलिन अनुहारका साथ ती मानिसहरूलाई टाढासम्म हेरिरहन्छन्। विद्यार्थी सबै डरले काँपिरहेकै हुन्छन्। एकैछिनमा शाही सेना आइपुग्छ।
ओइ मास्टर, के यतातिर रातो तारे पट्टीवालाहरू आएका छन्? छन् भने भन है मास्टर, फेरि शाही सेनाको कारवाहीमा पर्ला नि।
हामी त को आयो को गयो खासै चासो राख्दैनौँ। हामीलाई त सिर्फ यी साना साना नानीबाबुहरूको भविष्यको मात्र चिन्ता छ।
तैपनि होसियार, हाम्रो विरुद्ध केही गरेको भेटिएमा, क्रान्तिकारीहरूलाई चन्दा सहयोग आदि गरेमा राम्रो हुने छैन। देशद्रोहको मुद्दामा आजीवन चिसो भुइँमा सुताउला मास्टरहरू, होसियार।
सेनाहरू पनि जान्छन्। शिक्षक र विद्यार्थी झन डर र त्रासमा कक्षामा पढ्न सुरु गर्छन्। घन्टी बज्छ र सबै घर जान्छन्।
नानी, बुवाको जिउ दुख्यो, यसो ढाड थिचिदेऊ त। भयो नानी, भयो अब। ए बुढी, ढिँडो पस्क त, अब अबेला नगरी खाना खाएर सुत्नुपर्छ।
हस्, पस्किहाले, हात धुनुस्।
यो रेडियो नेपाल हो। स्टुडियोको घडी अनुसार अहिले साँझको 7 बजेको छ। सरकारी सुरक्षा बलले ग्रामीण क्षेत्रका विद्यालयहरूलाई सैनिक ब्यारेकका रूपमा प्रयोग गरेपछि माओवादीले ती विद्यालयहरूलाई निशाना बनाउन थाल्यो। काभ्रे पलाञ्चोकको पनौतीमा रहेको श्रीकृष्ण माविमा बम विस्फोट हुँदा विद्यालय भवन ध्वस्त भयो। कैलालीको जानकी माविमा सेनाले माओवादी भएको आशंकामा विद्यार्थीमाथि गोली चलायो, जसमा 2 विद्यार्थी मारिए।
अरे कस्तो कस्तो समाचार सुन्नुपर्छ दिनदिनै, बच्चाहरूलाई स्कुल पठाउन पनि गाह्रो भइसक्यो।
र काठमाडौँको ज्ञानोदय माविमा अज्ञात समूहद्वारा ग्रेनेड विस्फोट गराइयो।
बाबा, आज हाम्रो स्कुलमा पट्टी लगाएका मानिसहरू आएका थिए। हाम्रो सरहरूलाई कि पैसा दे कि सँगै जानुपर्छ भनेर गए। सरहरू त सबैजना डराउनु भयो। अलि पछि फेरि हरियो लुगा लगाएका मानिसहरू आएका थिए। पट्टी लगाउनेहरूलाई चन्दा दिएको थाहा भयो भने कारबाही गर्ने भनेका छन् बाबा। म स्कुल जान्न बाबा, आमा म स्कुल जान्न।
अरे शिव, यो मेरो देशमा के हुन लागेको? मेरो जीवन त नरकमै सकियो। यो बच्चाहरूको के होला?
हाम्रो बच्चाहरूको भविष्य के होला है? अरे अरे।
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ,
थोरै मात्र बचेको यो
शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ, थोरै मात्र
यो बच्चाहरूको के होला?
कोलाहल छ वरिपरि।
जताततै आँसु आँसु, कोलाहल छ वरिपरि, कोलाहल छ वरिपरि।
यो सब अशान्ति बगाउने खोला खोजौँ कसो गरी। शान्ति लुकाउँ कहाँ, शान्ति लुकाउँ कहाँ।
काँडै काँडा जताततै राखौँ पाऊ कहाँ।
10 वर्ष युद्धमा करिब 17,000 मानिसको बलिदान भएको त्यो भयानक द्वन्द्वले कतिलाई टुहुरो बनायो, कतिलाई विधवा बनायो, कतिको मुहारमा हाँसो खोसियो, कुनै हिसाब किताब छैन। अन्तत जनआन्दोलन 2062-63 सफल भएर मुलुकमा लोकतन्त्र र गणतन्त्रको मिरमिरे घाम लागिसकेपछि सारा नेपालीहरूको मुहारमा केही खुसीपना आउँछ नै।
बाबा, अब म स्कुल जान्छु अनि ठुलो मानिस बन्नेछु। आमा, म पनि स्कुल जान्छु, ठुलो बनेर देशको सेवा गर्नेछु।
हो, मेरा छोरीहरू ज्ञानी भएर स्कुल पढ्छन्, पछि ठुलो भएर नाम कमाउनेछन्।
अब त देशमा शान्ति छाएको छ, दिनचर्या सामान्य चल्दैछ, बिरुवाले पनि वसन्त ऋतुमा केही फूल फुलाउन थालेका छन्। तब 2072 साल वैशाख 12 गतेको दिन देश हल्लाउने विनाशकारी भूकम्प जान्छ।
अब यसरी रोएर मात्र हुन्न, चिन्ता लिएर मात्र हुन्न, हरेस खाएर मात्र हुन्न। भूतकाल त बितेर गइसक्यो, त्यो सम्झेर केही हुन्न। अब वर्तमान खेर नफालौँ, उठौँ सबै पुनर्निर्माणमा लागौँ।
नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठा उठा नेपाली हो।
करिब 9000 मानिसहरूको ज्यान लिएको त्यो भूकम्पले देश पुरै उजाडियो। धरहरा मात्र ढलेन, मानिसहरूको आत्मबलको धरोहर ढल्यो, देश ढल्यो, अर्थतन्त्र ढल्यो, विद्यालयका भवनहरू ढले, विद्यार्थीहरू ढले, शिक्षकहरू ढले, कसैको सिउँदोको सिन्दुर मेटियो, कसैको वंश मेटियो, कसैको सपना मेटियो, कसैको हिम्मत मेटियो, कसैको सहारा दिने आमा बाबा मेटिए। सायद केही बाँकी छोडिएन, सबै मरुभूमि जस्तै उजाड भयो। भूकम्पको घाउ निको हुन पाएकै छैन, फेरि भारतीय नाकाबन्दीको अर्को समस्या आइपर्छ।
ग्यास पेट्रोलको अभाव त छँदै थियो, अर्कोतर्फ देशले दैनिक 19 घन्टे लोड सेडिङको समस्या पनि भोगिरहेकै थियो।
आमा, भात नखाई त म स्कुल जान्न।
नानी, घरमा चामल, अन्न, पानी सबै छ, तर काँचै त खान मिल्दैन नि। ग्यास पनि छैन, बत्ती पनि छैन। भरे बाबाले ग्यास लिएर आउनुहुन्छ अनि पकाएर खाउँला नि नानी। अहिले यही दही चिउरा खाएर स्कुल जाऊ है नानी।
हिजो पनि हजुरले त्यस्तै भन्नुभएको थियो।
आज त पक्कै पनि ग्यास ल्याउनुहुन्छ होला। अहिले यही दही चिउरा खाऊ न है।
हस् आमा।
7 महिना पश्चात नाकाबन्दी बिस्तारै खुकुलो हुन्छ। 19 घन्टे लोड सेडिङको पनि अन्त्य हुन्छ। जनजीवन सामान्य हुन्छ। तब त्यत्तिकैमा सुरु हुन्छ विश्वव्यापी महामारी कोरोना अर्थात् कोभिड-19।
आमा, अब हाम्रो स्कुल कहिलेदेखि लाग्छ?
खै नानी, यो रोग कहिले पो हट्ने हो कुन्नी।
आमा, मेरो साथीलाई पनि कोरोना लागेको छ रे। अक्सिजन नपाएर कस्तो गाह्रो भएको छ रे।
भयो नानी, यस्तो कुरा नगर, हामीलाई केही हुन्न।
हेलो सर, नमस्कार। हाम्रो बच्चाहरूको पढाइ कहिलेदेखि सुरु हुन्छ होला है सर? पढाइ नभएको पनि महिनौ भइसक्यो। लकडाउन पनि कहिले खुल्ने हो कुन्नी?
नमस्कार। नमरी बाँच्यो भने त चाँडै सुरु हुन्छ, तर पनि हामीले तपाईहरूकै घर घर टोल टोल आएर बच्चाहरूलाई पढाउने निर्णय गरेका छौँ। यो रोगले मरे त सकिगयो, तर सास रहेसम्म आश भने झैँ बच्चाहरूको भविष्य त दाउमा राख्न सक्दैनौँ नि हामी पनि।
धन्यवाद सर, तपाईँहरूको त्याग र सङ्घर्ष पनि कति महान छ है। धन्यवाद।
सारा विश्व सारा देश एक भएर आखिर त कोरोना विरुद्धको लडाईँ पनि जितिन्छ। आँधी बेहेरी जस्तै गरी आएको कोभिड-19ले विश्वभर करिब 15 लाख मानिसको ज्यान लिन्छ भने नेपालमा पनि करिब 12,000 मानिसहरू यसको शिकार हुन्छन्। ठुला ठुला रुखहरू यो कोरोना नामक आँधी बेहेरीको भुमरीमा ढल्दछन्, तर ओखलढुङ्गाको त्यो लाली गुराँसको रुखले हरेस खाएन, त्यसले हिम्मत हारेन। अन्तत सयौं चोटहरूको बावजुद त्यो सानो बिरुवा पनि अब ठूलो रुखमा परिणत भइसकेको छ। यसले देशले भोगेको सबै पीडा भोगेको छ। यसले सबै सङ्घर्ष गरेर पनि आफ्नो अस्तित्व जोगाएको छ। यो सबै प्राकृतिक विपत्ति र राजनैतिक विपत्तिमा यसले कैयौं पटक आर्थिक विपत्ति सहेको छ। यसको जीवन कैयौं पटक धरापमा परेको छ, तर पनि रुखको हिम्मत डगमगाएन। यसले आत्मविश्वास गुमाएन, यसले नैतिकता गुमाएन। अब त यो रुखले पनि हजारौं लाली गुराँस फुलहरू फुलाइसकेको छ। यसको फुलहरूको सुन्दरता र बासना समाज र देशमा मात्र सीमित नभई अन्तर्राष्ट्रिय जगतमै फैलिएको छ। यो रुख अझै बढ्नेछ, अझै सङ्घर्ष गर्नेछ, अझै हजारौं हजार लाली गुराँसका फुलहरू फुलाउने सङ्कल्प गरिरहेछ। यही हो मेरो सङ्कल्प, यही हो मेरो प्रण, यही हो मेरो आत्मकथा, Lali Guras English secondary school ओखलढुङ्गाको आत्मकथा।
लाली गुराँस फुले झैँ उज्यालो यो बिहानी, ज्ञानको दीप जलाएर बनायो बाटो सुहानी। सपना बुनेर आएका हजारौँ ती साना हातहरू, डाक्टर नर्स गुरु भई चम्के धरतीका ताराहरू। सगरमाथा झैँ उच्च हाम्रो शिर यो झुक्दैन, शिक्षा सेवा सफलता इतिहास कहिल्यै मेटिँदैन। लालीगुराँस फुले झैँ उज्यालो यो बिहान, ज्ञानको दीप जलाएर बनायो बाटो सुहानी, बनायो बाटो सुहानी।
लालीगुराँसको आत्मकथा, ओखलढुङ्गाको आत्मकथा। लालीगुराँसको आत्मकथा, ओखलढुङ्गाको आत्मकथा। यो आत्मकथा, यो आत्मकथा, पोखरूको आत्मकथा, शोकहरूको आत्मकथा, यो सङ्घर्षको आत्मकथा, यो सफलताको आत्मकथा, घाउहरूको आत्मकथा, मलमपट्टिको आत्मकथा, यो आँसुहरूको आत्मकथा, यो हाँसोहरूको आत्मकथा, यो सङ्घर्षको आत्मकथा, यो सफलताको।